बुद्धिजीवीहरू, जनता कुरो बुझेको छ र यस महाविवादमा बुद्धिजीवीहरूको जनताको ठुलो हिस्साको स्पष्टता छ, बुझेको छ, त्यसलाई अगाडि बढाउने दृढता देखाएको छ बौद्धिक जगतले। केही मान्छे केही छन्, आम जनतामा समस्या छैन। यसपल्टको बजेट पनि गरिब गुरुबा गाउँका बुढाबुढी सबैले बुझे, केही केही अर्थशास्त्रीलाई बुझ्न गाह्रो हो। के हो बजेट? अर्थशास्त्रीले बजेट पल्टाएर हेर्छन्, बुझ्दैन। बजेट ठिक छ कि बेठिक छ भन्ने गाउँमा गएर बुढाबुढीलाई सोध न बाबा, बुझिएन भने त्यहाँ सोध्ने ठाउँ छ नि, सोध। गाउँमा गएर गाउँलेहरूलाई सोध, देशभक्तहरूलाई सोध बजेट कस्तो छ भनेर। जनताप्रति उत्तरदायी भएर चल्नुपर्छ भन्ने कसैलाई सोधे हुन्छ नि। सोध्न पनि कसैलाई नसोध्ने, आफै जान्ने हुने, बुझिन भन्ने। खैर, हामीले यो नबुझ्नेहरूलाई पनि बिस्तारै बुझाउँदै जानुपर्छ। के गर्नुहुन्छ, बुझाउँदै जानुपर्छ। देश विकासको यस अभियानलाई हामीले अगाडि लानै छ। तपाईँहरूले सुन्नुभएको छ सरकार परिवर्तन भइहाल्छ भइहाल्छ भनेर। मैले भनेको छु यो 104 वर्षसम्म परिवर्तन नहुने राणा शासन होइन, यो 240 वर्षसम्म परिवर्तन नहुने वंशानुगत राजतन्त्र होइन। यो त संसदबाट, यो लोकतन्त्रै त्यस्तो हो, संसदबाट बन्छ, मन परेन संसदलाई भने फेरिदिन्छ, यस्तो हुन्छ। तर हिजो कार्यतालिका प्रकाशन गरेकोबाट बुझ्नुभयो होला नि, मन्त्री परिषदले प्रकाशन गरेकोबाट मङ्सिरमा स्थानीय निकायको निर्वाचन गराउने, वैशाखतिर प्रादेशिक निर्वाचन गराउने, अर्को मङ्सिरमा प्रतिनिधि सभा र संसदको निर्वाचन गराउने, त्यसपछि फागुन चैततिर पुग्दा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गराउने। थाहा पाउनुभयो नि, मैले धेरै केही भनिरहनु पर्दैन। तसर्थ म यहाँहरूलाई ढुक्क भएर दृढताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अहिलेको सरकारले देशको हैसियत नै माथि उठाएको छ। देशलाई एउटा आशावादिताका साथ अगाडि बढ्न मनोबल उठाएको छ। जनतामा रहेको निराशा, केही हुन्छ र केही पनि हुँदैन क्या र भन्ने निराशा, युवाहरूमा देशमा बसेर केही हुँदैन बाहिर जानुपर्छ भन्ने निराशा, त्यो कुरालाई एउटा आशावादिताको दिशामा कुलोको मुहान फर्काए जस्तो फर्काएको छ। अब आशावादितातर्फ देश, राष्ट्र आत्मविश्वास राष्ट्रले गुमायो भने, जनताले आत्मविश्वास गुमायो भने, जनता निराश भयो भने डरलाग्दो नकारात्मक परिणाम हुन्छ। अब नेपाली जनतालाई आशातर्फ फर्काएको छ, आशावादितातर्फ, विश्वासतिर, राष्ट्र नै एउटा राष्ट्रिय गौरव अनुभूत गरेर अगाडि बढ्ने बाटोमा फर्काएको छ। अब पहिचानका नाममा जात जातमा, क्षेत्र क्षेत्रमा, भूगोल भूगोलमा, भाषा भाषामा लडाइँ मचाउने खालका हानिकारक साम्प्रदायिक विद्वेषकारी विचारहरूलाई राष्ट्रले अस्वीकार गरेको छ। राष्ट्रिय एकता जोड दिएको छ। हाम्रा विविधताहरू, भौगोलिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता आदि हाम्रा सम्पत्ति हुन्, समृद्धिका विषयहरू। यिनीहरू सबैको संरक्षण हुनुपर्छ। समृद्धिका निम्ति यिनीहरू हरेक हाम्रा संस्कृतिहरू अगाडि बढ्नुपर्छ। तर लडाइँ झगडाको विषय होइन त्यो, त्यो हाम्रो सुन्दरता हो, हाम्रो समृद्धि हो। त्यसलाई राष्ट्रिय एकताको भावधारामा हामी अगाडि लिएर जानुपर्छ। त्यसरी राष्ट्र एक हुन्छ। राष्ट्रको एकताका विरुद्ध क्षेत्रीय वा जातीय साम्प्रदायिक विद्वेष, घृणा र काटमार मचाउन खोज्ने, रुवान्डा बनाउन खोज्ने, सिरिया बनाउन खोज्ने उद्देश्यहरू असफल भएका छन्। त्यो हामी सबैले देखेका छौँ।
त्यस्ता तत्त्वहरू जनताबाट एक्लिँदै गएका छन्, त्यो हामीले देखेका छौँ। त्यसकारण यी सबै विषयहरूमा तपाईँहरू सजग हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ मैले ठानेको छु। र देश निर्माणका निम्ति क्रियाशील जनशक्तिको मुख्य पक्ष, मुख्य भागको प्रतिनिधित्व गर्ने तपाईँहरूले देश विकासको दिशामा आफ्ना अनुभवहरू, बलबर्गतलाई तीव्रताका साथ अगाडि बढाउन जरुरी छ। यस महाधिवेशनले यस काममा उल्लेखनीय भूमिका खेल्नेछ भन्ने विश्वास लिन चाहन्छु। श्रमशक्ति मार्फत, जिम्मेवार श्रमशक्ति मार्फत वातावरणप्रति, भविष्यप्रति, भविष्यका हाम्रा सन्ततिप्रति जिम्मेवार त्यस्तो श्रमशक्ति, त्यो चाहे सरकारी होस् वा निजी होस्, औद्योगिक प्रतिष्ठानमा होस् अथवा अरू विभिन्न निजामती अथवा जङ्गी अथवा अरू प्रकारका सेवामा होस् अथवा अरू विभिन्न प्रकारका कामहरूमा होस्, जहाँ पनि स्वाभाविक रूपमा हामीलाई जिम्मेवार प्रवृत्ति त्यो अबको आवश्यकता हो। त्यसलाई बुझ्न सक्ने, मैले के ठानेको छु भने यस परिस्थितिलाई बुझ्न सक्ने, यस परिस्थितिलाई चिनेर यसका आवश्यकता अनुसार अगाडि बढाउन सक्ने नेतृत्व तपाईँहरूले महाधिवेशनबाट लिनुहुनेछ, छान्नुहुनेछ। पछि अब हाम्रो मुख्य जोड देशको आर्थिक समृद्धि विकास तर्फ रहेको छ र अब हामी सङ्क्रमणकालीन व्यवस्थाको यो अन्तिम चरण, संविधान जारी भएपछि संविधानले व्यवस्था गरेका संरचनाहरू, निकायहरू, संविधानको कार्यान्वयनका निम्ति गर्नुपर्ने कानुनहरूको निर्माण र संशोधन जन्य कुराहरू, यी सबैको एक अवधि, स्थानीय निकायको निर्वाचन, प्रादेशिक निर्वाचन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनसम्म सङ्क्रमणकालीन अवस्थाको एउटा निरन्तरता रहन्छ। र यो काम सँगसँगै हामीले अब आर्थिक विकास प्रमुख विषय बनेको छ आज। यति बेला हामी आर्थिक विकासलाई एउटा सामान्य सुस्थिर अवस्थामा जसरी अलिक तीव्रता दिन सक्ने अवस्था छैन, अलिक सकिरहेका छैनौँ, किनभने हामी सङ्क्रमणकालमा छौँ, हाम्रा कतिपय संरचना छैनन्, कतिपय कानुन छैनन्, कतिपय कानुनमा संशोधन आवश्यक छ। हामीले हाम्रो देश विकासका निम्ति हाम्रो समग्र शक्तिलाई केन्द्रीय, प्रादेशिक वा स्थानीय तवरमा कसरी हामी विन्यास गर्छौँ, हाम्रो सम्पूर्ण शक्तिको वितरण व्यवस्थापन हामी कसरी गर्छौँ, त्यसको संयोजन, त्यसको क्षेत्रहरू, कामका जिम्मेवारीहरू कसरी तोक्छौँ, कस्ता विधिहरू बनाउँछौँ, यी कुराहरू पनि आज हाम्रा निम्ति आवश्यक छन्। यी कामहरू गर्दै, जसलाई हामी उपेक्षा गर्न सक्दैनौँ, यी काम गर्दै हामीले विकास निर्माणका कामलाई अगाडि बढाउनु पर्नेछ। हामी सबैलाई थाहा छ, 74 सालभित्र हामीले सङ्क्रमणकालीन, यो अन्तिम सङ्क्रमणकालीन व्यवस्था, जसलाई संविधानले सङ्क्रमणकालीन व्यवस्था भनेर नै परिभाषित गरेको छ, त्यसलाई टुङ्ग्याउँछौँ र त्यसपछि हाम्रो जोड सिँगै विकास निर्माणमा मात्रै हुन्छ। तर यति बेला हाम्रो ध्यान बाँडिनु पर्ने अवस्था छ। त्यसै कारण सङ्क्रमणकालीन अभिभाराहरूलाई हामी कसरी पुरा गर्छौँ, कुन कुन समयमा के के काम गर्छौँ, हिजोको मन्त्री परिषदबाट हामीले तत्सम्बन्धी कार्यतालिका, तत्सम्बन्धी हामीले समय सारणी निर्धारित गरेर अब कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा एउटा समय सारणी, एउटा कार्यतालिका हामी कति कति बेर के के गर्छौँ, कानुन कसरी निर्माण गर्छौँ, कसरी संशोधन गर्छौँ अथवा संरचनाहरू कसरी निर्माण गर्छौँ, निर्वाचन कहिले कहिले गराउँछौँ भन्ने कुराहरू हिजो गरेका छौँ। तदनुसार नै हामी अगाडि बढ्नुपर्नेछ। अहिले अलिकति ध्यान बाँटिएको छ, तर यसको अर्थ यी कामहरू गरिरहँदा हामीले विकासतर्फका हाम्रा प्रयास, पूर्वाधारहरूको निर्माण, बाटा, बिजुली, आवागमनका अन्य कुराहरू अथवा कृषिको आधुनिकीकरण, उद्योगको स्थापना, कृषिको व्यावसायिकीकरण र उद्योग धन्दालाई अगाडि बढाउने कुरा, व्यापारको अनुकूल स्थिति सिर्जना गर्नका निम्ति व्यापारिक क्षेत्रलाई अगाडि बढाउने कुरा, सेवाका क्षेत्रहरू, पर्यटन लगायतका क्षेत्रहरूलाई प्रभावकारी बनाउने कुरा, यी सबै कामहरू हामीले सँगसँगै अगाडि पनि लानु छ। यो सङ्क्रमणकालीन अवस्थासँगै हामी अगाडि लान्छौँ। मैले जनताले हेर्ने आफ्नो जीवनमा के प्राप्त भयो के भएन, विकासका कामहरू भोलि अर्को वर्ष के प्राप्त हुन्छ भन्ने कुरा। त्यसो भएर अलिकति जनतामा पर्याप्त तीव्रताका साथ काम अगाडि बढेन भन्ने पनि गुनासो आउन सक्छ यति बेला। तर त्यो सबै कुरालाई त्यो असन्तुष्टि वा आशंका वा अलिक काम राम्ररी तीव्र गतिका साथ हुन सकेन भन्ने कुराहरू जुन हुन्, ती कुराहरूलाई हामी 74 सालभित्र ती कुराहरूलाई सीमित गर्छौँ, त्यस प्रकारका मनोभावनाहरूलाई सीमित गर्छौँ र 75 सालबाट हामी विकास निर्माणको कामलाई तीव्रता दिन्छौँ। हामीले यस वर्ष त्यसकारण आर्थिक वृद्धिको दरलाई यद्यपि मानिसहरूले अहिले विश्वास गरेका छैनन् त्यति साह्रो हुन सक्छ र हुन त बजेट नै कार्यान्वयनको कुरो, यो अरू केही भन्ने ठाउँ नभेट्टाएपछि अब कार्यान्वयनमा शङ्का जाहेर गर्ने, कार्यान्वयन हुन सक्दैन भन्ने, आकार ठुलो भयो भन्ने, वितरणमुखी भयो भन्ने यस प्रकारका कुराहरू पनि केही टिप्पणीहरू गरेको सुनिन्छ। यो बजेट हामीले ठुलो बनाएको होइन, अर्को वर्ष योभन्दा अझ ठुलो बजेट बनाउनुपर्छ, निकै ठुलो बजेट बनाउनुपर्छ। हाम्रो आर्थिक गतिविधि, आर्थिक क्रियाकलाप पनि अगाडि जान्छ। यी सबै कुराहरूका निम्ति हामी खालि प्रशासन सञ्चालन, साधारणतर्फको खर्च जस्तो मात्रै कुरा होइन, हामी विकासका क्षेत्रमा, पूर्वाधार निर्माणका क्षेत्रमा, रोजगारीका अवसर सिर्जना गर्ने क्षेत्रमा, आधुनिकतातर्फ देशलाई लाने कृषि, उद्योग, व्यापार वा सेवाका क्षेत्रहरू सबैलाई, सञ्चार यातायातका क्षेत्रहरूलाई, आवागमन वा अन्य क्षेत्रहरूलाई आधुनिकीकरणतर्फ लानका निम्ति, आधुनिक नेपाल, विकसित नेपाल निर्माण गर्नका निम्ति ठुलो रकम आवश्यक पर्छ र त्यसमा हामी जान्छौँ। अब बजेटको आकार ठुलो भयो भन्नेहरूले बजेट अलिकति यसको कार्यान्वयनको सन्दर्भमा देख्दै जानेछन् भन्ने मैले ठानेको छु। आकार ठुलो भएको होइन, ठिकै रहेछ। अर्को वर्ष अझ ठुला ठुला आकारका बजेटहरू आउँछन्। हामी तीव्र रफ्तारका साथ यो सामान्य ढङ्गले सङ्ख्यात्मक वृद्धि मात्रै होइन, हामी गुणात्मक ढङ्गले विकास र वृद्धि गर्छौँ, आधुनिकीकरणतर्फ हामी जान्छौँ। यसले अवश्य नै फरक पार्छ। मैले यो कुरा किन गरिरहेको छु भने तपाईँहरू विभिन्न क्षेत्रमा क्रियाशील महत्त्वपूर्ण सङ्घ संस्थाहरूका प्रतिनिधिहरू हुनुहुन्छ। महासङ्घमा विविधताको प्रतिनिधित्व छ, विविध पेसा व्यवसायको प्रतिनिधित्व छ र यथार्थमा देश विकासका लागि आवश्यक पर्ने जनशक्तिको मुख्य भागको तपाईँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। त्यो मुख्य भागको यो एडमिनिस्ट्रेसन, प्रशासनतर्फको, सेवातर्फका, अरू विभिन्न क्षेत्रका विकास निर्माणका, संरचना निर्माण गर्ने, शिक्षादेखि स्वास्थ्यदेखि सञ्चारदेखि अनेक क्षेत्र जहाँ तपाईँहरू विभिन्न सङ्घ संस्थाहरू मार्फत क्रियाशील हुनुहुन्छ, र ती संस्था मार्फत तपाईँहरू यस महासंघमा आबद्ध हुनुहुन्छ। तसर्थ राष्ट्र निर्माणका निम्ति तपाईँहरूको दृष्टिकोण, राष्ट्र निर्माणका निम्ति तपाईँहरूको सङ्कल्प, तपाईँहरूको अठोट, तपाईँहरूको आत्मविश्वास, तपाईँहरूको मनोबल राष्ट्र निर्माणका निम्ति असाधारण महत्त्व राख्दछ। यसकारण तपाईँहरूको यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सफल हुनुपर्दछ। यस महाधिवेशनले महाधिवेशनको एउटा कर्मकाण्डको मात्रै कुरा होइन यो। यस महाधिवेशनले अब नेपाल कसरी अगाडि बढ्ने, कुन कुन क्षेत्रमा कस्ता नीतिहरू हुनुपर्दछ, त्यस सम्बन्धमा गहन छलफल गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु र मैले त्यसमा विश्वास पनि लिएको छु। तदनुसार नै यस संस्थाको, यस महाधिवेशनको भव्य सफलताको निम्ति मैले शुभकामना व्यक्त गरेको हुँ। साँचो कुरा स्वीकार्न, सही कुरा स्वीकार्न मुस्किल परिराखेका हुन्छ। हिजोका गलत सङ्गत, गलत सम्पर्क, गलत सम्बन्धहरूले त्यो नयाँ चिजलाई, यथार्थलाई स्वीकार्न मानिराखेका हुँदैन। त्यही पुरानैमा घसेटिएको हुन्छ, त्यो घिसारिएको हुन्छ। पुरानैमा ऊ छोड्न सक्दैन, गलत हो भन्ने बुझ्छ, बुझे पनि छोड्न सक्दैन। हामीलाई कुनै प्रकारको श्राप पर्नु हुँदैन, कुनै प्रकारको श्रापले हामीलाई जकड्नु हुँदैन। श्राप मुक्त भएर यथार्थको उचाइमा हाम्रा आवश्यकताहरू अनुरूप अगाडि बढ्न हामी सक्नुपर्छ। अहिले पनि अलिक हामीहरूमा, नेपालीहरूमा कताकति आन्दोलनका कुरा गर्न पाए अलिकति एडभान्स हुन्छ कि, अलिक क्रान्तिकारी एलिमेन्ट भइन्छ कि भनेर कुनै पनि कुरा समयानुकूल हुन्छ। हामीले सङ्घर्षहरू गऱ्यौँ, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, पछौटेपनका विरुद्ध सङ्घर्ष गऱ्यौँ, अन्धविश्वासका विरुद्ध सङ्घर्ष गऱ्यौँ, विभेदका विरुद्ध सङ्घर्ष गऱ्यौँ र समतामूलक लोकतान्त्रिक प्रणालीको स्थापना गऱ्यौँ। राजतन्त्रात्मक तानाशाही प्रणालीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, गणतन्त्रात्मक जनव्यवस्थाको स्थापना गऱ्यौँ। यो भइसकेपछि अब त्यसै गरी सङ्घर्ष गर्नु पर्दैन। हामी सतर्क हुनुपर्दछ, देश फेरि पछाडि नफर्कियोस्। विचारको कुनै लडाइँ हुँदैन वा छैन भन्ने होइन, अहिले पनि विचारका लडाइँहरू भइरहेका छन्, तरिकाका लडाइँहरू, उद्देश्यका लडाइँहरू भइरहेका छन्, तर ती हिंसात्मक हुनुपर्ने कुनै आवश्यकता छैन। स्वार्थहरूका लडाइँ टकरावहरू हुन सक्दछन्, तर अब लोकतान्त्रिक प्रणालीभित्र त्यस्ता कुराहरूलाई मान्य हुँदैन, स्वीकार्य हुँदैन। अहिले पनि कतिपय राष्ट्रिय संरचनाहरूको, सम्पत्तिहरूको नोक्सान गर्ने, राष्ट्रलाई अप्ठ्यारोमा पार्ने, कहिले कसैले सीमा छेकेर अप्ठ्यारो पार्छ, कसैले भत्काएर आगो बालेर अप्ठ्यारो पार्छ। अहिले पनि त्यस प्रकारका गैर जिम्मेवार, असामयिक, असान्दर्भिक, अनुचित प्रवृत्तिहरू देखा परिरहेका छन्। हामीले त्यस्ता प्रवृत्तिहरूलाई अस्वीकार गर्नुपर्छ र त्यस्ता प्रवृत्तिहरूलाई नियन्त्रण गर्नुपर्छ। अब संविधान सम्मत, कानुन सम्मत ढङ्गले अगाडि बढ्ने, देशलाई विकासको बाटोमा अगाडि लाने, त्यसका निम्ति स्थिरता, स्थायित्व, शान्ति जस्ता पक्षहरूलाई महत्त्व दिने ती कामहरू गर्नुपर्छ। केही केहीले बुद्धिका कुरा फिट्न सक्छन्। एकपल्ट यो सांस्कृतिक क्रान्ति ताका पनि चलेको थियो कुरो, निरन्तर वर्ग सङ्घर्ष, निरन्तर सङ्घर्ष, यो त्यस बेला पनि एकपल्ट चलेको थियो। तर निरन्तर वर्ग सङ्घर्ष प्रधानताको स्थितिमा हुँदैन।
वर्ग सङ्घर्ष सधैँ प्रधानताको स्थितिमा, हिंसा सधैँ प्रधानताको स्थितिमा हुँदैन। अत्यन्तै तानाशाही संवैधानिक र शान्तिपूर्ण बाटाहरू अवरोध भएका बेला जनताले दमनका विरुद्ध प्रतिवाद गर्नु एउटा कुरा हुन्छ, तर शान्तिपूर्ण संवैधानिक बाटाहरू खुल्ला भएका बेला जनताद्वारा निर्वाचित गर्न सक्ने, परिवर्तन गर्न सक्ने, परिमार्जन गर्न सक्ने, जनताका प्रतिनिधिले शासन गर्ने, जनताका प्रतिनिधिले संविधान र कानुन बनाउने लोकतान्त्रिक प्रणाली भएपछि हिंसा आवश्यक पनि हुँदैन, स्वीकार्य पनि हुँदैन। त्यो हिंसा कति बेला चाहिँ बिल्कुलै अस्वीकार्य हुन्छ भन्दा यस्ता परिस्थितिहरूमा हिंसा स्वाभाविक रूपमा अस्वीकार हुन्छ, अस्वीकार्य हुन्छ र राजनीतिक उद्देश्यका लागि राजनीतिक बाटो नभएर अराजनीतिक हिंसाको बाटो स्वीकार्य हुनै सक्दैन। जे होस्, अत्यन्तै स्पष्टताका साथ जान जरुरी छ। हामी राजनीतिमा लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका विभिन्न आधारभूत पक्षहरू, आर्थिक क्षेत्रमा उच्च आर्थिक वृद्धि, तीव्र आर्थिक वृद्धि, समुचित वितरणका प्रणालीहरू, पद्धतिहरू, रोजगारीका अवसर कसरी सिर्जना गर्न सकिन्छ, व्यापार असन्तुलन कसरी घटाउन सकिन्छ, अरू आधुनिकीकरण कसरी गर्न सकिन्छ, व्यावसायिकीकरण कसरी गर्न सकिन्छ, औपचारिक शिक्षासँगै अनौपचारिक सिप विकास अथवा प्राविधिक व्यावसायिक शिक्षाहरू, तालिमहरू कसरी दिन सकिन्छ र राष्ट्र निर्माणका लागि कसरी जनतालाई अगाडि बढाउन सकिन्छ। सिप त भयो, तर सिप भएर पनि आर्थिक हिसाबले कुनै काम गर्न सकिरहेको छैन भने त्यहाँ सरकारले कसरी सहयोग गरेर त्यस सिपलाई अगाडि बढाउनका निम्ति व्यवसाय गर्न, त्यसका निम्ति सहयोग कसरी गर्न सक्छ, ऋण दिन्छ कि अनुदान दिन्छ कि सहुलियत दिन्छ, त्यसका निम्ति ध्यान दिने सरकार छ अहिले। यो धेरैले भन्छन् नि, कुरा कुरा मात्रै गर्ने सरकार भनेर। कुरा सुन्दै त अरू कतिपयको सातो उड्या छ। भर्खर हामीले कार्यान्वयन सुरु गरेका छौँ। अब कार्यान्वयन अगाडि बढ्दै जान्छ। यो कार्यान्वयन अगाडि बढ्दै गएपछि अरू झन् म कमसेकम मन नपराउनेलाई भन्न चाहन्छु, आधारयुक्त ढङ्गले मन नपराउने बानी गर्नुहोस्। यसै आग्रहवश मन परेन भने फेन्ट होइन्छ पछि। किन फेन्ट हुने? आग्रहहीन ढङ्गले मन नपराउने होइन, वस्तु तथ्यमा आधारित ढङ्गले हामी सबै सुझावहरू लिन तयार छौँ। नेकपा एमाले सबै सुझाव लिन तयार छ। म एमाले पार्टी अध्यक्षको हिसाबले भन्न चाहन्छु, सबै यथार्थमा आधारित आलोचनाहरू, आलोचना त जुन पनि स्वागत गर्छु भन्नलाई त ठिकै छ, स्वागत होइन, सबै आलोचना सुन्छु, राम्रालाई स्वागत गर्छु, नराम्रालाई किन स्वागत गर्नु? सुनिने नै हो, राम्रा कुरालाई स्वागत गर्ने, ठिक भनेको छ भने स्वीकार्ने, अपनाउने ती कुराहरूलाई। तसर्थ मैले तपाईँहरू राम्रा निष्कर्षहरू निकाल्नुहोस्। हामीले देश विकास गर्न सक्छौँ, दुनियाँले गरेको छ। हाम्रो देश गरिब हुनै नहुने, हुनै नसक्ने कुरा हो यो, नमूल्य कुरा। हेर्नुहोस् त, नदीनाला यस्ता छन्, हिमालय यस्तो छ, यति उर्वर छ। अनि यहाँ त तेल खानीको सर्वे गर्न थाल्यो भनेपछि आपत आइपर्ने मान्छेहरू, अरूले तेल निकालेर यत्रो चाहिँ हामीले तेल किनेर गाडीमा हाल्नलाई डिजेल, मट्टीतेल, पेट्रोल, एटिएफ यिनीहरू किनेर चलाउनका लागि यत्रो मुस्किल परिरहेको छ हामीलाई। अनि आफ्नै खानीहरू छन् भनेदेखि त्यो खोज्दा किन खोज्नु नहुने, किन खन्न नहुने, किन चलाउन नहुने? हामीले हावा पनि हाम्रो, घाम पनि हाम्रो, पानी पनि हाम्रो, तापीय ऊर्जा त्यो पनि हाम्रो, तातो पानी भएका ठाउँबाट बिजुली निकाल्न सकिने त्यो प्रविधि दुनियाँमा छ। थोरै लागतमा धेरै बिजुली निस्किन्छ। अब ग्यास त चुलामा पाइप पुर्याउनै नपाइने भन्छन् एक थरी, सिलिन्डरै राखेका हुनुपर्छ, पाइप पुर्याउँछु भन्नै पाइँदैन। दुनियाँले पाइपको व्यवस्था गरिसक्यो। फेरि सर्वसाधारणले भनेको छैन, त्यो गाउँका मान्छेहरूले भनेको छैन, उनीहरूले त गोबर ग्यासबाट पनि लान जानेको छ। तर यो अलिकति बुद्धिजीवीहरूमा समस्या छ, लेख्न जान्नेहरू तिनीहरूले भन्छन् त्यो के भनेको थियो भनेर। वास्तवमा बुद्धिजीवीले बुद्धि प्रयोग गर्दा देशलाई अगाडि बढाउने कुरा प्रयोग गर्नुपर्छ। त्यो मुसाले सुट काटे जस्तो गर्नु हुँदैन। मुसाको एउटा डिफेक्ट के हुन्छ, त्यसको दाँत केही काटेन भने दाँत पलाएको पलाएको छ, त्यसले सुट खाने होइन, कपडा खाने होइन, दाँत ठिक राख्न, लामा हुन नदिन, भुत्ते हुन नदिन, काटिराख्नुपर्छ। अब त्यो त थोत्रो कपडा काटे पनि हुन्थ्यो नि, तर मोराले सुट काट्छ, कुरा फिटै हुन्छ, तर देशैलाई नोक्सान पर्ने गरी सुट काटे झैँ गरेर आफ्ना दाँत उद्याउँदा बुद्धिजीवीहरूले देश अगाडि बढाउने पो काम गर्नुपर्छ। म आग्रह गर्छु, देश बढाउने काममा, अगाडि लाने काममा सबैले बुद्धि लगाउन, सबैका सोचहरू देशका लागि केन्द्रित गरौँ न, मेरो आग्रह त्यो। त्यस साहित्यका क्षेत्र, अरू अनेक क्षेत्रहरूमा खोज अनुसन्धान, औषधि विज्ञान, शिक्षा जस्ता कुराहरूमा जुन उपलब्धि हासिल भएका छन् तिनीहरू हाम्रा मानव जातिले प्राप्त गरेका उपलब्धि हुन्, जसलाई आज हामी त्यस उचाइबाट तिनलाई आत्मसात गर्ने, तिनलाई प्रयोग गर्ने र तिनलाई विकसित गर्दै अगाडि बढ्ने, जसको जगमा नै, जसको अभ्यासमा नै हाम्रो देश अगाडि बढ्न सक्छ। अब मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। अहिले मैले भनेका मान्यताहरू जननेता मदन भण्डारीको अगुवाईमा धेरै वर्ष अगाडि, 23 वर्ष अगाडि हाम्रो पार्टीले संस्थागत रूपमा अपनाएको सिद्धान्त, हाम्रो पार्टीले देशको परिवर्तन र त्यसभित्र देशको आर्थिक उन्नतिको पक्ष मात्रै होइन, त्यसभित्र यावत कुराहरू छन्। अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुन्छ, आर्थिक विकास कसरी हुन्छ, सामाजिक सुप्रबन्ध कसरी हुन्छ, प्रशासन के हो र कसरी जानुपर्छ, यी सबै कुरा त्यसभित्र छन्। र यो सिद्धान्त अहिलेसम्मका सिद्धान्तहरूमा हामीले अप्ठ्यारो मान्नु पर्दैन। मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त, तिनको प्रयोगका सम्बन्धमा देखा परेका कमी कमजोरीहरू अथवा गलत कुराहरूलाई पनि अस्वीकार गरेर त्यसका विकासका क्रममा वा त्यसका आधारभूत प्रश्नहरूमा जुन सकारात्मक कुरा छन् तिनलाई लिएर विज्ञान, प्रविधि, खोज, अनुसन्धान सबैका उचाइहरूलाई समेटेर अगाडि बढेको र साँच्चै नै अग्रगमनको, साँच्चै नै विकासको एउटा सिद्धान्त हो। देश विकासको अरू बाटो छैन। अब राजनीति गर्नेहरू त राजनीति भनेको के हो गर्नेहरू त भेटिन्छन्, दर्शन के हो थाहा छैन, सिद्धान्त के हो थाहा छैन। पार्टीहरू पनि बनिरहेका छन्, पार्टी भन्छन्, के हो दर्शन पार्टीको थाहा छैन, सिद्धान्त के हो थाहा छैन। अनि कुनै कुनै ठाउँ चाहिँ यसो कसैले टिप्या हुन्छ, कसैले हाम्रो जुन देशभक्तिपूर्ण सोच छ त्यसलाई टिपेर एउटा झन्डा बनाउँछ, कसैले हामीले विकासको एउटा अभियान चलाएका छौँ, नारा अगाडि सारेका छौँ, सोच अगाडि सारेका छौँ, त्यसलाई यसो टिपेर विकासका कुरा अगाडि सार्छ। मलाई के खुसी लाग्छ भने हामीले विकासको एउटा अभियान सञ्चालन गरेका छौँ, एउटा दृष्टिकोण अगाडि सारेका छौँ, अरूले पनि त्यसलाई चाहिँ मान्न पर्ने अवस्था कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा छ। कुनै अलमलमा नपर्नुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार अँध्यारोमा छामछुम गर्ने सरकार होइन। जनताको बहुदलीय जनवादको सिद्धान्तबाट निर्देशित कता जानुपर्छ भन्ने गन्तव्य नदेखेको, अगाडिको बाटो मात्रै देखेको पनि सरकार होइन। गन्तव्य छ तर बाटो छैन, काँडाघारीमा फसेको पनि सरकार होइन। अहिलेको सरकार राष्ट्र निर्माणको कामलाई, आर्थिक उन्नतिको कामलाई अन्धाले हात्ती छामे जस्तो गरेर, कसैले सुँड जस्तो, सुँडलाई के अरे केराको थाम जस्तो, कसैले खम्बा जस्तो, कसैले भित्ता जस्तो, कसैले डोरी जस्तो, यस्तो भनेर हिँड्ने पनि यो सरकार होइन। यो सरकार विचारमा स्पष्ट, गन्तव्यमा अझ स्पष्ट, बाटोको सम्बन्धमा छर्लङ्ग, कता जानुपर्छ, कसरी जानुपर्छ, के गरेर जानुपर्छ भन्ने बुझेको सरकार हो। अहिलेको सरकारसँग विगतका अनुभवहरू छन्, ती अनुभवको समीक्षा गर्ने र कार्यान्वयन गर्ने इमान्दार प्रयासहरू छन् र प्रयास गर्ने इमान्दारिता छ। हामीले राष्ट्रिय मात्रै होइन, मानव जातिका सम्पूर्ण कुराहरू, चाहे डार्विनका विकासवाद हुन् अथवा मोर्गनका सिद्धान्त हुन् अथवा कार्ल मार्क्सका दर्शन हुन् अथवा लेनिनका सिद्धान्त हुन् वा अरू अर्थशास्त्रीहरूका अर्थशास्त्रीय विश्लेषण अनुभव हुन्, ती सबै चिजहरूको सकारात्मक, आवश्यक र हाम्रो परिस्थिति अनुसारका कुराहरूलाई मौलिक ढङ्गले कसरी अगाडि बढाउने ती कुराहरूलाई बुझेर गर्ने सरकार हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू बिल्कुलै ढुक्क भएर निष्फिक्रिताका साथ, हामीसँग विचार छ, सही विचार छ। विचार भनेर विचारहीन विचार होइन, विचार छ जसले देशलाई अगाडि बढाउने कुरा गर्छ। त्यो विचारको कार्यान्वयनको विधि छ, तरिका छ, सबै चिज छ। त्यसकारण आत्मविश्वासका साथ अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै भागलाई हामीले हेऱ्यौँ भने संविधानको भाग 3 ले मौलिक हक र कर्तव्य सम्बन्धमा भन्छ। धारा 16 देखि 48 सम्म त्यो भाग 3 मौलिक हक र कर्तव्यले समेट्छ। 16 देखि 46 सम्म विभिन्न प्रकारका मौलिक हकको मात्रै व्यवस्था छ। 47मा त्यसको कार्यान्वयन कसरी गर्ने, त्यसको समय सीमा के हो भन्दा अन्तिम रूपमा 3 वर्षभित्र कानुन बनाएर सबै तयारी गरेर 3 वर्षभित्र ती मौलिक हकहरू उपलब्ध गराइसक्नुपर्छ भन्छ। र 48औं धारामा झिलिक्क अलिकति सम्झिन्छ नागरिकका कर्तव्य पनि छन् है भन्ने। अधिकार मात्रै उपयोग गरेर देश बनाउन सकिँदैन, कर्तव्य बिर्सियो भने। हाम्रो देश बनाउने कर्तव्य हो, हाम्रो भ्रष्टाचार रोक्ने हाम्रो कर्तव्य हो, सुशासन दिने हाम्रो कर्तव्य हो, पारदर्शी प्रभावकारी छरितो प्रशासन चलाउने, जनतालाई सेवा सुविधा उपलब्ध गराउने हाम्रो कर्तव्य हो। कर्तव्य पालनामा कसैले आज हुने काम भोलि गर्छ, आज हुने काम 7 दिनपछि 7 दिन लगाइदिन्छ, एक दिनमा हुने एकछिनमा हुने काम भने त्यो उपयुक्त हुँदै होइन। हामीले प्रबन्ध कस्तो गरेका छौँ भने पुरस्कारको चाहिँ व्यवस्था गरेका छौँ, दण्डको चाहिँ छैन। हामीले पाउने के हो त्यो चाहिँ छ, दिने के हो त्यो चाहिँ छैन, अधिकार के हो त्यो चाहिँ बेसरी छ, तर कर्तव्य के हो त्यो चाहिँ उल्लेख छैन। यस प्रकारको धारा 5 ले अलिकति देशको हितलाई सर्वोपरि राख्ने, राष्ट्रिय हितलाई केन्द्रभागमा राख्ने प्रकारको कुरा अलिकति चर्चा गरेको हुनाले, तर हामीले के बुझ्नुपर्छ भने त्यही सकारात्मक कुरामा टेकेर हामीले बनाउनु त देश परेको छ, कानुनको राज हुनु पर्यो र हामी सरकारी वा गैर सरकारी कुनै पनि सेलेरीमा काम गर्ने मान्छेहरू त्यो हामीले लिने पाउने सेलेरीप्रति, त्यस मार्फत देशप्रति, त्यस मार्फत जनताप्रति, त्यस मार्फत हामीले गर्ने कामप्रतिको हाम्रो इमान्दारिता, हाम्रो वफादारिता वा हाम्रो कर्तव्य, त्यो कुरा पनि हुन्छ भन्ने कुरा हामी बुझ्यौँ भने बल्ल हामीले देश विकास गर्न सक्छौँ। तपाईँहरू देश विकासका खम्बाहरू हुनुहुन्छ। देश विकास तपाईँहरू मार्फत हुने हो। जनताले प्राप्त गर्ने डेलिभरी, राष्ट्रले प्राप्त गर्ने उत्पादन तपाईँहरू मार्फत प्राप्त हुने हो। त्यसकारण तपाईँहरूमा नयाँ सोच, नयाँ दृष्टिकोण त्यो भएन भने विकास कसरी गर्ने? विकास त पहिले पैसाले, सम्पत्तिले विकास गर्ने होइन, विकासले अरू चिज सिर्जना गर्छ। विकास नयाँ सोच, नयाँ चिन्तनहरूले विकास गर्छ। त्यसकारण तपाईँहरूमा कति नयाँ सोच, नयाँ चिन्तन छ, त्यसले भर पार्दछ विभिन्न क्षेत्रमा हाम्रो प्रभावकारिता कस्तो हुन्छ, हामीले कार्य सम्पादन कसरी गर्छौँ र नयाँ ढङ्गले देशलाई कसरी अगाडि बढाउँछौँ। म भन्न चाहन्छु, कर्मचारीहरूले, श्रमिकहरूले, ज्यामीहरूले, किसानहरूले, मजदुरहरूले, कसैले पनि अब पुरानै विधि, पुरानै प्रविधिबाट मात्रै चल्न खोज्यौँ भने अथवा नियमित काम मात्रै हामीले गरिआए झैँ नै गर्न खोज्यौँ भने देश अगाडि बढ्न सक्दैन। अहिले अलिकति अन्तर्विरोध त्यसमा पनि छ। सरकारको तर्फबाट मैले कतिपय कुराहरू, नयाँ कुराहरू अगाडि सारेको छु। सरकार नयाँ ढङ्गले अगाडि बढ्ने, तीव्रताका साथ अगाडि बढ्ने, उच्च आर्थिक वृद्धि, तीव्र आर्थिक वृद्धि, यी चिजहरू हामी एउटा ती उद्देश्यका साथ अगाडि बढ्दैछौँ। हामी कसरी आर्थिक वृद्धिलाई उच्च दरमा लान सक्छौँ, त्यसलाई तीव्रता कसरी दिन सक्छौँ। अर्को कुरो, त्यसमा हामी समुचित न्यायपूर्ण वितरण प्रणाली कसरी स्थापना गर्न सक्छौँ।